त्यो चाहिँ मेरो लागि मात्रै फेरि ढोका थुनेर अरूले देख्ने गरी चाहिँ होइन। टिम साथीभाइ एउटा सर्कल छ, जस्तै आशिकजी डाइरेक्टर हुनुहुन्छ, त्यस्तो चाहिँ मेरो जीवनमा आजसम्म आएको छैन भने। हट्ट पहिलोचोटि देख्दाखेरि चाहिँ अब राईको छोरो है, अलिक खरखरो टाइपको पनि हुनुहुन्छ, अलिक राम्रो नाच्छु
एकचोटि नाच्न लगाउनुपर्छ क्या हो तपाईँलाई यहाँनिर।
म खत्रै नाच्छु। तिम्रै दिलको बस्या थिएँ छेउकुना, माया के हो बुझिनौ ए मुना। तर टक्कै व्यक्तिगत जीवनसँगै जोडेर माया पिरतीसँगै जोडेर कुरा गर्ने चाहिँ नयाँ नयाँ आर्टिस्टहरूले चाहिँ होइन यो त कुर्छै क्या डाइरेक्टरले भन्ने टाइपको होइन, गायकले आफै चाहिँ मोडल गर्दाखेरि पनि ठिक हुन्थ्यो होला।
मुनलाइट टिभी हेरेर बसिरहनु भएको सम्पूर्ण दर्शक महानुभावहरूलाई म आदित्य ठकुरीको नमस्कार। र आज हामीसँग यस्तो व्यक्ति हुनुहुन्छ जो एकदम नै निकै चर्चित हुनुहुन्छ। उहाँका कम्तीमा पनि 200-300 वटा गीत अहिलेसम्म बजारमा आइसकेको छ। आज त्यस्तो व्यक्तिलाई हाम्रो स्टुडियोमा बोलाउन पाउँदा हामी एकदम निकै नै खुसी भएको छौँ। तपाईँहरूलाई पनि त्यति नै आतुर भएको होला उहाँ को हुनुहुन्छ भनेर। आउनुहोस्, उहाँसँग तपाईँहरूलाई छोटो परिचय गराउँछु। हामीसँग हुनुहुन्छ रादिप सुनुवार, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
अनि हाल अहिले के गर्दै हुनुहुन्छ त?
म विशुद्ध अहिले तत्कालीन नेपाली गीत सङ्गीतको दौडानमा निरन्तर जारी छ।
तपाईँले चाहिँ यो म्युजिकली क्षेत्र लाग्नुभएको चाहिँ कति वर्ष भयो नि?
लगभग भयो 5 वर्ष, 4-5 वर्षको पेरिफेरी भयो।
जुन यो 5 वर्षको फेरि भयो होइन, मान्छेको कतिको सोच हुन्छ म सानैदेखि सिङ्गर बन्छु भनेर, अनि तपाईँले चाहिँ कसरी चाहिँ अनि सोचेर चाहिँ म यो लोकदोहोरी गाउँछु भनेर चाहिँ आउनुभएको त यो फिल्डमा?
होइन, यो बिल्कुल बाल्यपनदेखि नै नेपाली गीत सङ्गीत अत्यन्तै मनपर्थ्यो। त्यो मध्ये पनि अलिक बढी चाहिँ लोकगीत अत्यन्तै मनपर्थ्यो बाल्यपनदेखि नै। त्यो भइसके पश्चात बिचमा प्रक्रिया ढङ्ग आउँदै गर्दा काठमाडौँ आयो। त्योभन्दा पछि नेपाली गीत सङ्गीतको क्षेत्रमा लाग्नुपर्छ भन्ने एक खालको मनस्थिति बनिसकेपछि अनि लोकगीत दोहोरी नै गाउनेपट्टि गाउने विषयलाई चाहिँ अलिक बढी ध्यान गयो, व्यक्तिगत ध्यान पनि त्यो गइसकेपछि त्यो रुचि पनि त्यो भइसकेपछि अनि यसैलाई बढी प्राथमिकता दिएँ मैले।
अब भन्नुपर्दा अहिले 5 वर्ष भयो तपाईँ यो क्षेत्रमा लाग्नुभएको म्युजिक क्षेत्रमा। अहिलेसम्ममा कतिवटा गीत तपाईँले रेकर्ड गरिसक्नु भएको छ त?
लगभग 200 बढी गीतहरू रेकर्ड गरेको छ। मेरो शब्द सङ्गीतमा रहेको गीत र केही अरू नयाँ साथीहरूले गाउनुभयो र म आफैले गरेँ, समग्र लगभग 200 बढी गीत छन्।
200वटा गीत 5 वर्षको अन्तरालमा तपाईँले गीत गाएर दर्शकबिनहरूलाई सुनाइ पनि सक्नुभएछ ल्याएर। अनि अहिलेको चाहिँ भावी योजनाहरू तपाईँको के छ नि?
अब विशुद्ध यो नेपाली गीत सङ्गीतकै दौडानमा निरन्तर हिजोको दिनदेखि आजसम्म र आजदेखि भोलिसम्म निरन्तर यही दौडानमा रहिरहने उद्देश्य छ।
अनि यस मुनलाइट टिभी हेरेर बसिरहनु भएको सबै दर्शकबिनहरूलाई एउटा सानो तपाईँको लोकदोहोरी सुनाइदिन सक्नुहुन्छ त?
बिल्कुल। अब हामी विशेष गरी अब तत्काल केही समय अघि मात्र बजारमा आएको तिम्रै दिलको बस्या थिएँ छेउकुना, माया के हो बुझिनौ ए मुना, छाडी गयौ कति दुःख पाछु, माया गर्ने बहाना पुरा गर्यौ चाहना, तिम्रै कारण मरे तुल्ले भाछु। मेरो भर्खर मात्रै बजारमा आएको गीत हो। मेरो शब्द सङ्गीत रहेको मैले र रेबिका ठाडा मगरले गाएको गीत हो।
तपाईँले धेरै जसो सिरियस गीत गाउनुभएको छ कि रोमान्टिक पनि गीत गाउनुभएको छ त?
रोमान्टिक पनि गाएको छु।
तर यो भर्खरै बजारमा ल्याउनु सिरियस पक्कै केही त होला जस्तो लाग्यो मलाई पनि।
यो बिल्कुल मैले चाहिँ निर्माण चाहिँ गरेँ, सिर्जना गरेको हुँ। वास्तवमा एउटा टिमै यो हामी जो जसले गरेका छौँ, हामी पुष्कल खड्का, रेबिका ठाडा मगर, म लगायत एउटा टिमले नै यो टाइपको गीत गरौँ भन्ने खालको एक खालको छलफल भयो। अनि त्यही छलफल पश्चात चाहिँ विशेष गरी उद्देश्य चाहिँ हाम्रो मोडल पुष्कल खड्का हुनुहुन्छ। उहाँ अहिले पछिल्लो समयमा नेपाली गीत सङ्गीतमा धेरै म्युजिक भिडियोहरू खेलिसक्नु भएको छ। उहाँले यो खालको चाहिँ निर्माण गरौँ भन्ने उहाँको भिजन हो। अनि त्यसमा चाहिँ हामीले यमुना भन्ने गीत बनायौँ।
अनि कहिले आफूले सोच्नु भएको छैन सधैँ अब मोडलहरूलाई खेलाउनुहुन्छ, म पनि एक दिन मोडल बनेर खेल्छु भनेर चाहिँ सोच गर्नुभएको छैन?
त्यो खालको सोच चाहिँ आजसम्म सोचेको छैन। अब योभन्दा पछाडि फेरि नयाँ भावी योजना, भावी सोच त्यस्तो केही आयो भनेदेखि सोचौँला।
अब तपाईँको परिवारतिर जाउँ, हजुरको घर चाहिँ कता हो नि?
मेरो घर सिन्धुली, अहिले बसाइ काठमाडौँ नै, तर विशुद्ध सिन्धुली नै हो।
अनि घरमा चाहिँ कतिजना हुनुहुन्छ नि?
घरमा हामी सबै 7-8 जनाको परिवार छौँ। हामी सबै घरमा छौँ। घरको माइलो छोरो म।
जुन चाहिँ माइलो छोरा भन्नुभयो, अनि हजुरको चाहिँ कति दाजुभाइ हो नि?
हामी 3 दाजुभाइ हौँ।
3 दाजुभाइमा तपाईँ एकलोटी सिङ्गर हो कि अरू पनि हुनुहुन्छ यो क्षेत्रमा?
म मात्रै हुँ।
भन्नाले फ्यामिलीबाट चाहिँ कतिको सपोर्ट मिल्यो, ल छोरा त यही गर, यसैमा तेरो करियर बन्छ भनेपछि?
फ्यामिलीमा नम्बर होइन, यो मेरो चाहिँ अलिक फरक के छ भन्दाखेरि अलिक बाल्य अवस्थादेखि नै म अलिक फरक फरक प्याटर्नको मान्छे, फ्यामिलीबाट समग्र सपोर्ट भइहाल्ने छँदै थियो, निरन्तर छँदै थियो। तर पनि मैले फ्यामिलीसँग त्यो सल्लाह गर्ने एउटा रूपले जाने, यो बन्छु, यसो गर्छु उसो गर्छु भन्ने खालको सल्लाह म आफै पनि फ्यामिलीमा त्यो टाइपले गर्दैन थिएँ। विशुद्ध गरिसकेपछि समग्रमा राम्रो छ, सपोर्ट छ।
अब तपाईँले सङ्गीत सिक्नुभएको हो कि
यो सङ्गीत चाहिँ सिक्या जस्तो जस्तो पनि नसिक्या जस्तो जस्तो पनि समग्रमा काठमाडौँ आइसके नेपाली गीत सङ्गीतको फिल्ममा सुरुवातकै चरणमा दोहोरी साँझबाट सुरु गरियो। अनि दोहोरी साँझबाट सुरु गरेपछि चाहिँ अनि बिस्तार बिस्तार अभ्यास अध्ययनै त्यही भयो, अनि त्यो सँगसँगै अगाडि बढियो। तर क्लासै लिएर चाहिँ मैले सिकिनँ।
तपाईँको जुन चाहिँ स्टुडियोभित्र गीत गाउनुभएको पहिलो गीत चाहिँ कुन हो नि?
पहिलो गीत माधव थापा मेरो साङ्गीतिक गुरु भनेर चाहिँ सम्मान गर्छु, सिन्धुलीकै हुनुहुन्छ, उहाँले शब्द सङ्गीत गर्नुभएको शनिबारे हाटैमा माडी फाटैमा भन्ने गीत थियो। त्यो लगभग मैले 70 सालमा रेकर्ड गरेँ होला।
हजुरको पहिलो गीत हाम्रो मुनलाइट टिभी हेरेर बसिरहेको दर्शकलाई पनि सुनाइदिनु एकचोटि।
ऐतिहासिक गढी दरबार फेरि घुम्ने मन छ, ऐतिहासिक गढी दरबार फेरि घुम्ने मन छ, लाली गुराँस वन पाखाले गाउँ फर्किआऊ भन्छ, लाली गुराँस वन पाखाले गाउँ फर्किआऊ भन्छ, शनिबारे हाटैमा माडी फाटैमा, शनिबारे हाटैमा माडी फाटैमा। मेरो यो जीवनको पहिलो रेकर्ड गरेको गीत हो मैले।
पहिलो रेकर्ड, त्यसपछि अगाडि बढ्दै बढ्दै जानुभयो र 200 भन्दा लगभग बेसी गीत निकाल्नुभयो। अनि आफ्नै युट्युब च्यानल छ कि छैन तपाईँको अहिले?
भर्खरै मात्रै अब यो पछिल्लो समय एउटा चाहिँ के भइदियो भन्दाखेरि अधिकतम यो चाहिँ फेसन आ जस्तो जस्तो पनि लाग्यो अधिकतम मान्छेको, समग्र साथीहरूको अधिकतम भइरहेपछि भोलिको दिनमा अब युट्युब च्यानलबाटै सर्व सबै हुन्छ भन्ने तरिकाले सोचे त होइन, मेरो पेसै त्यही भन्ने टाइपले सोचेको त छुइनँ। तर पनि म भर्खरै मात्र केही समयबाट मात्र मैले आरएस टेलिभिजन भनेर चाहिँ आफ्नै युट्युब च्यानल सञ्चालन गरेको छु।
भनेपछि हाम्रो सिङ्गर तथा मोडल जस्तै ह्यान्डसम पनि हुनुहुन्छ रादिप सुनुवारजीको चाहिँ च्यानल पनि छ आरएस टेलिभिजन, र तपाईँहरू त्यसमा उहाँको गीत सङ्गीतहरू सुन्न सक्नुहुन्छ। अब जति पनि आउँछ उहाँले अपलोड गर्नुहुन्छ त्यसमा, होइन त?
धन्यवाद। त्यो मलाई नेपाली गीत सङ्गीतलाई र मेरो युट्युब च्यानल आरएस टेलिभिजनलाई पनि तपाईँहरू सम्पूर्णले माया गरिदिनुहुन्छ भनी आशा, ठुलो अपेक्षा पनि राखेको छु।
अनि तपाईँले जुन चाहिँ 200 वटा गीत गाउनुभयो बेसी होइन, अब त्यो जमानामा त अब युट्युबको पनि जमाना थियो होला, अनि त्यतिखेर चाहिँ सोच गर्नु भएन म पनि गर्छु अनि यसरी चाहिँ मैले पनि गरेपछि मेरो पनि राम्रो हुन्छ युट्युब च्यानल पछि भन्नको लागि, सोचको लागि?
त्यो सोच आएन मलाई, त्यो सोच आएन र गर्दा पनि गरिनँ, त्यो मनस्थिति पनि भएन। तर पछिल्लो समयमा आइसकेपछि अधिकतम साथीहरूको आफ्नै युट्युब च्यानल भइसकेपछि मलाई पनि त्यहाँबाट चाहिँ अलिक रहर लाग्यो, रहरै लाग्यो भनौँ न, गर्छु पेसै गर्छु पेसै यो भन्ने त बनेन, अब बन्ला होइन, अब भर्खर मात्रै चाहिँ सुरु गरेको छु। अब यसले साथ सपोर्ट, यहाँहरूको साथ सपोर्ट सबै पाएँ भने त्यसलाई अगाडि बढाउने कुरा पनि रह्यो होइन। तर ठ्याक्कै यस्तै गर्थेँ भन्ने खालको सोच चाहिँ आएन।
अब तपाईँको दसैँ पनि आउँदैछ, दसैँमा नयाँ दसैँको कोसेली पनि तपाईँले आफ्नो युट्युब च्यानलमा हाल्दै हुन्छ भन्ने सुनेको थिएँ, त्यो दसैँको कोसेली अलिकति सुनाइदिन सक्नुहुन्छ त हाम्रो दर्शकबिनहरूलाई?
त्यो अलिक हाम्रो भेगमा विशेष गरी दसैँ तिहार, एकराते जात्राहरू अनि विशेष रमाइलो चाडबाडमा गाइने गीत छ, हुरदासी भन्ने गीत छ। यो गीत चाहिँ हामीले बजारमा केही दिनमै हामी ल्याउने तयारी गरिरहेका छौँ। यो तपाईँहरू सबैले सुनेर माया गरिदिनुहुन्छ भन्ने अपेक्षा पनि राखेको छु।
अब तपाईँको जुन दसैँ गीतमा डाइरेक्सन आशिक राई, चल्दो बल्दो डाइरेक्टर अहिलेको नेपाली फिल्म इन्डस्ट्रीमा, अनि उहाँले चाहिँ कस्तो काम गर्नुभएको छ त्यसमा चाहिँ?
यसमा के छ भन्नुहुन्छ नि, विशेष गरी आशिक राईसँग मेरो सङ्गत, म भर्खर सुरुवातमा साङ्गीतिक फिल्ममा आउँदै गर्दाखेरि उहाँसँग एक खालको मेरो रिलेसन सम्बन्ध रह्यो। अनि निरन्तर योभन्दा अगाडि पनि हामीले लगभग धेरै कामहरू पनि गरेका छौँ। उतिखेरदेखि नै उहाँको काम गराएको विषयमा मलाई अत्याधिक मनपर्ने अनि आशिक राई अनि पूर्वकै मान्छे, मलाई सुरुवातकै समयदेखि म जब साङ्गीतिक फिल्ममा आउँदाखेरि एउटा रूपले माया गर्ने, अग्रज सम्मान गर्थेँ, आदरणीय दाजु सम्मान गर्थेँ मैले। उहाँले पनि मेरो आफ्नो भाइ भन्ने रूपले माया गर्नुहुन्थ्यो। उतिखेरदेखि हामी सर्कल सङ्गत अनि काम गर्दै पनि आएँ। यो पटक पनि उहाँले गर्नुभएको छ, एकदम राम्रो गर्नुभएको छ, चित्तबुझ्दो गर्नुभएको छ।
अब कति डाइरेक्टर त एकदम रिसा हुन्छन् सुटिङको टाइममा, आशिक राईजीको चाहिँ व्यवहार कस्तो भयो नि त्यहाँ?
होइन, उहाँको भावनामै क्लियर छ। भावनामै चाहिँ के छ भन्दाखेरि सबैलाई माया गर्नुहुन्छ, अग्रजलाई सम्मान, जुनियरलाई माया गर्नुहुन्छ, त्यस्तै माया गर्नुहुन्छ, एकदम स्वभाव राम्रो छ। सुटिङमा एकदम राम्रो सुमधुर टाइपकै भयो। अनि झट्ट झट्ट पहिलोचोटि देख्दाखेरि चाहिँ अब राईको छोरो है, अलिक खरखरो टाइपको पनि हुनुहुन्छ, अलिकति हाँक्को हुक्को गरौँ गरौँ टाइपको भन्नु, तर मनमा सफा हुनुहुन्छ। हाम्रो काममा सबैले एकदम चाहिँ हामी सबै आर्टिस्ट मिलेर गऱ्यौँ, त्यस्तो खालको केही होइन आवेगमा आएन। तर नयाँ नयाँ आर्टिस्टहरूले चाहिँ होइन यो त कुट्छ क्या डाइरेक्टरले भन्ने टाइपको उहाँको त्यो टाइपको, तर भावनामा एकदम क्लियर हुन्छ। यो हाम्रो एकदम राम्रोसँगले सबै आर्टिस्टहरू एकदम मिलेर आनन्दले राम्रोसँगले राम्रो तरिकाले सम्पन्न गरेका छौँ।
हजुर फेसबुक चलाउनुहुन्छ कि हुन्न त?
फेसबुक चलाउँछु।
अनि कति हुन्छन् तपाईँको फ्यान फलोवरहरू पनि कति टन्नै होलान्, कतिले त तपाईँलाई म्यासेज पर्सनल म्यासेजहरू पनि गर्ला, त्यस्तोलाई चाहिँ के रियाक्ट गर्नुहुन्छ नि?
होइन, ट्याक्कै मैले यति भन्ने चाहिँ फेसबुकमा यति फ्यान भन्ने चाहिँ मैले अहिलेसम्म त्यो गरेको छैन।
त्यस्तो हुन्छ नि त, रादिपजी म तपाईँलाई मन पराउँछु भन्ने पनि धेरै हुन्छ नि त, एउटा देखेर एउटा सुनेर, त्यस्तो चाहिँ कति छन् नि?
त्यस्तो चाहिँ मेरो जीवनमा आजसम्म आएको छैन भने, त्यस्तो आजसम्म आएको छैन। यो मन पर्ने, माया गर्ने, लभ पर्ने भन्ने कुरो चाहिँ आजसम्म जीवनमा मेरो जीवनमा त्यो खालको चाहिँ ठ्याक्कै म अनुभव महसुस गरेको छुइनँ, त्यो खालको छैन। त्यो
भनेपछि तपाईँले प्राइभेट म्यासेजहरू चेक गर्नु भएको छैन जस्तो लाग्यो अहिलेसम्म पनि?
होइन, चेक गरेको छु, प्राइभेट मेसेज चेक गरेको छु। अधिकतम छोरा मान्छे छोरी मान्छे सबै साथीहरूसँग मेरो फेसबुकको फ्रेन्डहरूसँग कुरा हुन्छ, तर टक्कै व्यक्तिगत जीवनसँगै जोडेर माया पिरतीसँगै जोडेर कुरा गर्ने चाहिँ आजसम्म पाएको छैन, महसुस गरेको छैन।
होइन, त्यस्तो कति क्रेजी हुन्छ नि त, कति क्रेजी हुन्छ, कतिले भन्छ म तपाईँलाई मन पराउँछु यस्तो छ, तपाईँले मन नपरायो भने त्यस्तो छ कि छैन त अहिलेसम्म पनि?
अनेक छैन, मेरो जीवनमा छैन त्यस्तो।
भनेपछि अहिलेसम्म त्यस्तो कोही पनि आउनु भएन, अब चाहिँ आउनुहुन्छ होला यो इन्टरभ्यू हेरेर।
अब हेरौँ आउनुभयो भने उहाँहरूलाई धन्यवाद, स्वागत पनि गर्छु।
अनि अब तपाईँको जुन दसैँ गीत आउँछ त्यसपछि चाहिँ लगत्तै तिहार पनि आउँछ, त्यसको लागि पनि केही सोच्नु भएको छ त?
हामीले देउसी गीतको तयारी गरेका छौँ, त्योभन्दा पछाडि हामीले पञ्चेबाजाको पनि तयारी गरेका छौँ, गर्दैछौँ। हामी समग्र पूर्वको एउटा, पूर्वको नभनौँ, हाम्रो एउटा सर्कल, हाम्रो एउटा टिम, साथीभाइ एउटा सर्कल छ। जस्तै आशिकजी डाइरेक्टर हुनुहुन्छ, डाइरेक्टर हुनुहुन्छ, बाँकी लगायत हाम्रो एउटा समग्र टिम छ। हामी गरौँ त, मिलेर गरौँ त होइन। मुनलाइट टेलिभिजन एउटा लिडरसिप गर्दैछ होइन, समग्र यत्रो टिम छ, हामी मिलेर गरौँ भन्ने तयारी गरेका छौँ, हामीले तयार गरेका छौँ। पञ्चेबाजाको समेत तयारी गरेका छौँ हामीले,
भनेपछि तपाईँको भावी योजनाहरू कडा रहेछ।
मेरो मात्रै होइन, समग्र टिम।
अब होइन यस्तो कि यस्तो कारणले हो त नयाँ च्यानल खोल्नु भएको छ, ढिलो आयो तर कडा आयो भन्ने तरिकाले?
होइन, त्यसरी पनि सोचेको छैन मैले, त्यसरी पनि सोचेको छैन। अब नयाँ च्यानल भर्खर हामी सञ्चालन गर्दै गरेको च्यानललाई त आम दर्शक श्रोता अनि सबैले माया गरिदिनुहुन्छ नि, ठुलो आशा अपेक्षा, एकदम चाहिँ दिल, आफ्नो दिलभन्दा पनि ठुलो अपेक्षा पनि राखेको छु, सोचेको छु माया गरिदिनुहुन्छ भन्ने। तर पनि ठ्याक्कै अब चाहिँ यसै गरी जाने, एकदम चाहिँ कडा रूप ल्याउँछु, यो प्रस्तुत गर्छु भन्ने चाहिँ छैन मेरो, त्यस्तो योजना छैन। तर समग्र जति अब गरिन्छ, हामी गर्दैछौँ, जति गर्दैछौँ त्यो चाहिँ हामी नयाँ च्यानलबाट, आफ्नै च्यानलबाटै चाहिँ लैजाउँ भन्ने खालको सोचमा चाहिँ छौँ।
अब धेरै दर्शकहरूले भन्नुभएको तपाईँको जुन चाहिँ तपाईँले मोडल आफ्नो म्युजिक भिडियोमा खेलाउनुहुन्छ होइन, अनि दर्शकबिनहरूको कतिको राय छ कि रादिप सुनुवार आफै मोडल बनेर खेलिदियोस् भन्ने, त्यस्तो चाहिँ सोच्नु भएको छ नि त दर्शकहरूले अहिलेसम्म भन्नुहुन्छ होला नि त हजुरलाई, गाउँघरमा भेट्दाखेरि त आफै मोडल बनेर खेल्न यस्तो उस्तो त भन्नुहुन्छ होला नि,
त्यस्तो चाहिँ भन्नुहुन्छ, त्यस्तो भन्ने केही साथीहरू पाएको छु र बाँकी हामीले गरेको म्युजिक भिडियोमा कमेन्ट पनि कतिले गर्नुहुन्छ होइन, गायकले आफै चाहिँ मोडल गर्दाखेरि पनि ठिक हुन्थ्यो होला भन्नेसम्म अनि साथीहरूले भन्नुहुन्छ, त्यो भन्नुहुन्छ। तर मलाई टक्कै व्यक्तिगत रूपमा त्यो खालको इन्ट्रेस्ट चाहिँ आजसम्म लागेको छैन, मैले भनिहालेँ। अब फेरि भावी योजना लाग्यो भने म पनि त्यसलाई चाहिँ त्यो सोचलाई जारी अगाडि बढाउने प्रयत्न गर्छु।
नाच्नुपर्छ भनेर हो क्या हो तपाईँ चाहिँ?
होइन, म नाच्न आउँछ, राम्रो नाच्छु
एकचोटि नाच्न लगाउनुपर्छ क्या हो तपाईँलाई यहाँनिर?
म खत्रै नाच्छु। अब त म नाच्नलाई चाहिँ अलिकति ठाउँ अलिक फराकिलै चाहिन्छ होइन, त्यो चाहिँ कति चाहिन्छ भन्ने चाहिँ म आफैलाई पनि त्यो भूगोल थाहा छैन, तर खत्रै नाच्छु म,
भनेपछि तपाईँ गीत सङ्गीततर्फ लाग्दा लाग्दै पनि नाच्न पनि सिकिसक्नु भएको छ।
खतरा खतरा। मलाई लाग्छ म आफूले नाचेको चाहिँ, म आफू चाहिँ म्युजिकमा नाच्दै गर्दा त्यो म्युजिक कता बजाएको छ भन्ने कुरै थाहा पाउँदिनँ, म आफ्नै तालले नाच्छु, एकदम राम्रो नाच्छु। त्यो चाहिँ मेरो लागि मात्रै, फेरि ढोका थुनेर अरूले देख्ने गरी चाहिँ होइन, यो खालको नाच खतरा नाच्छु म।
भनेपछि सिङ्गलमा नाच्नुहुन्छ एक्लै, एकान्तमा रमाउने प्रेमी।
एकान्तमा एकान्त ढोका थुनेर नाच्ने विषयमा चाहिँ पुरै ढोका थुनेर पुरै एकान्तमा, नत्र त्यो बाहिर चाहिँ ठाउँै पुग्दैन, त्यो टाइपको नाच्छु म।
निकै नै छोटो मिठो रमाइलो कुराकानी गर्दा गर्दा छुट्टिने टाइम आइसकेको रहेछ। हाम्रो मुनलाइट टिभी हेरेर बसिरहनु भएको दर्शकबिनहरूलाई के भन्न चाहनुहुन्छ नि अन्तिममा?
अहिले सर्वप्रथम त मुनलाइट टेलिभिजन हेरेर बसिरहनुभएका आम देश अनि विदेशमा रहनुभएका आम नेपाली दाजुभाइ दिदीबहिनी आमा बुबा आम नेपालीमा चाहिँ सर्वप्रथम मुनलाइट टेलिभिजनलाई अत्यन्तै माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छौँ। मुनलाइट टेलिभिजनलाई लाइक, कमेन्ट र सब्सक्राइब पनि गरिदिनुहुन्छ त्यो पनि अपेक्षा राखेको छु। त्यो सँगसँगै विगत केही समय अगाडिदेखि म नेपाली गीत सङ्गीतको दुनियाँमा दौडिरहेको छु, एउटा निरन्तर सङ्घर्षको दौडानमा छु। त्यो खालको सफलता हासिल गरेको छु भन्ने महसुस मैले गरेको छुइनँ। आशा छ यहाँहरू सम्पूर्णले मलाई र मेरो काम अनि मेरो गीत सङ्गीतलाई माया गरिदिनुहुन्छ भने ठुलो अनि धेरै आशा अपेक्षा गरेको छु र यहाँहरू सम्पूर्णलाई हृदयदेखि माया गरिदिनुहुन्छ अपेक्षा पनि राखेको छु।
हामीसँग हुनुहुन्थ्यो आज निकै नै चर्चित लोक गायक रादिप सुनुवारजी। उहाँसँग रमाइलो कुराकानी गर्दा गर्दै आज हामी छुट्टिने बेला भइसकेको रहेछ। मुनलाइट टिभीलाई माया गरिदिनुहोस् र हेरिदिनुहोस् र सब्सक्राइब गरिदिनुहोस्। हस् त, धन्यवाद।